नमस्कार दर्शकवृन्द, इस्यु अफ the डेमा स्वागत छ। म रोहित केसी। चोर बाटोको चर्चा छ अहिले संसदमा। सत्तापक्ष भनिरहेको छ कर्मचारी व्यवस्थापनका विषयमा हामीले संवैधानिक प्रक्रियाहरू अवलम्बन गरेका छौँ, संविधानमा भएका व्यवस्थाका विषयमा नै हामी उद्धत भएका हौँ। तर विपक्षी भनिरहेको छ होइन, यो बाटो गलत थियो, प्रक्रियाहरू मिचिएका छन्, यसलाई सुधार्नुपर्छ। अहिले देशका स्थायी सरकारका प्रतिनिधि मानिने कर्मचारीलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयको बहस संसदमा गर्मागर्मी रूपमा चलिरहेको छ। आजको सदनमा पनि सत्तापक्ष र विपक्ष बीचको घम्साघम्सी जुन कायम भयो त्यसले यही दर्ज गरेको छ कि यो विषय झन्झन पेचिलो बन्दै गइरहेको छ। अध्यादेश जुन प्रस्तुत गरिएको छ सदनमा, त्यसका विषयमा सांसदहरूले फरक फरक मतहरू दर्ज गरेका छन्। खास गरी विपक्षीहरूले भनेका छन् यस सम्बन्धी पुनर्विचार गरियोस्, यो अध्यादेश फिर्ता ल्याइयोस्, जसका लागि सूचना समेत दर्ज गराएका थिए। तर सत्तापक्षले भनेको छ यो ठिक छ, यसलाई निर्णयार्थ प्रस्तुत गरिएको हो। आज हामी सबभन्दा पहिले यो विधेयक प्रस्तुत हुने विषय र त्यसमा विकास भएका विभिन्न घटनाक्रमहरू प्रस्तुत गर्दैछौँ।
अब कर्मचारी समायोजन अध्यादेश 2075लाई अस्वीकार गरियोस् भन्ने सूचना दिनुहुने मान्य श्री गगन कुमार थापालाई आफ्नो प्रस्तावको बेहोरा पढी वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, कर्मचारी समायोजन ऐन दुई अध्यादेश कर्मचारी समायोजन अध्यादेश 2075लाई अस्वीकार गरियोस् भन्ने प्रस्तावको सूचना प्रस्तुत गर्दै म के कुरा राख्न चाहन्छु। कर्मचारी समायोजन ऐन 2074 एक वर्षसम्म कार्यान्वयन नगरी उक्त ऐनलाई अध्यादेशद्वारा खारेज गर्न विधिशास्त्रीय दृष्टिकोणबाट उपयुक्त हुन्छ हुँदैन? नेपालको संविधान धारा 302 को व्यवस्था सङ्क्रमणकालीन व्यवस्था हो। प्रदेश र स्थानीय तहमा आफ्नो सेवा गठन नगरेसम्मको लागि सेवा प्रवाह नरोकिने व्यवस्था गरेको छ। तर स्थायी रूपमै हुने गरी केन्द्रले प्रदेश र स्थानीय तहको सङ्गठन तथा कर्मचारी दरबन्दी स्वीकृत गर्नु संवैधानिक हुन्छ हुँदैन? यो मेरो मात्र प्रश्न होइन सम्माननीय सभामुख महोदय, यो लोकसेवा आयोगको प्रश्न पनि हो र धारणा पनि हो। सम्माननीय प्रधानमन्त्रीको यसमा रुचि देखिएन जस्तो लाग्थ्यो मलाई, जुन निजामती सेवाको अध्यादेशमा देखिएको छ। तर रुचि मात्र होइन, यहाँ प्रश्न नियतमाथि पनि आयो। केही समय पछाडि यही संसदमा लोकसेवा आयोगको ऐन आउँदैछ। लोकसेवा आयोग ऐनको बारेमा जे कुराहरू बाहिर आएको छ यसले प्रश्न छ, सरकार लोकसेवा आयोगलाई अब सरकारको एउटा विभाग बनाउन खोज्दैछ। यसरी भएका सबै इन्स्टिट्युसन्सहरूलाई मारेर शान्ति समृद्धि ल्याउँछु भन्ने सरकारले सोचेको हो भने केवल एउटै कुरा भन्न सकिन्छ, राम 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 राम। धन्यवाद।
सभामुख महोदय, यो कर्मचारी अध्यादेश, समायोजन अध्यादेश यो संसद सुरु हुनु अगाडि मात्र सरकारबाट जारी भयो र प्रजातन्त्र र लोकतन्त्रमा संसदबाट विधेयक पारित गरी कानुन बन्ने हो। सरकारले यो अध्यादेश यति छिटो गर्नुपर्ने देशमा त्यस्तो कुनै स्थिति पैदा भएको छैन। हामीसँग कर्मचारी समायोजन ऐन 2074 नभएको पनि होइन, त्यो कार्यान्वयन पनि भएन र त्यत्तिकै यो समायोजन विधेयक ऐन कार्यान्वयन हुँदैन भन्ने एउटा चर्चा चलेपछि सरकारले एकैचोटि यसलाई अध्यादेशको रूपमा खारेज गरेर पहिलेको ऐनलाई यो ल्याइएको हो। त्यसैले यसरी यो प्रजातन्त्र विपरीत काम गर्नु, पञ्चायती शैलीले काम गर्नु लोकतन्त्रमा प्रजातन्त्रमा सरकारलाई नसुहाउने भएकोले यो अध्यादेश फिर्ता गर्नुपर्छ।
अब माननीय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री श्री लालबाबु पण्डितलाई अध्यादेश अस्वीकार गर्ने सूचनाका सम्बन्धमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
प्रणाली परिवर्तन भए पश्चात मानौ कि एक समयमा राणा शासन थियो, त्यतिखेर पनि राष्ट्रसेवक थिए, पछि प्रजातन्त्र आयो, प्रजातन्त्रमा रूपान्तरण हुनुपर्ने स्थिति आयो, त्यस्तै पछि पञ्चायत आयो, त्यसपछि भन्ने हो भने फेरि प्रजातन्त्र आयो, राजतन्त्र पछि गणतन्त्र आयो। अब सबै कुरा जस्ताको तस्तै पुरानो नै मात्र रहनुपर्ने र रूपान्तरित स्थितिमा नजाने स्थिति पैदा हुनु हुँदैन। त्यस कारणले गर्दाखेरि अब हिजो हामी केन्द्रीकृत प्रणालीमा थियौँ, अब तीन तहको सङ्घीय प्रणालीमा हामी गयौँ। त्यसकारण यसको व्यवस्थापन गर्नुपर्ने भएको कारणले गर्दा उहाँहरूको कुनै पनि वृद्धि विकासलाई नरोकिने गरी सेवा प्रवाह र उहाँको राष्ट्रसेवकबाट रिटायरमेन्ट भए पश्चात पनि सम्पूर्ण जिम्मेवारी सङ्घीय सरकारले लिने गरिकन अहिलेको व्यवस्थापन गरिएको छ र यसमा शङ्का गरिराख्नुपर्ने स्थिति छैन।
अध्यादेश प्रस्तुत भइसकेपछि अब फरक खालका दृष्टिकोण र मतहरू आइरहेको छ, जसमा काँग्रेसले खास गरी सदनमा यसलाई सघन बनाउने प्रयत्न गरिरहेको छ। तर काँग्रेसको झिनो मतका कारणले अब यो आवाज दबिएर जाने प्रशस्त सम्भावनाहरू छन् र त्यो अङ्कगणितले पनि पुष्टि गरेको छ। तैपनि काँग्रेसले अब यसलाई अझ अगाडि बढाउने प्रयत्न त गरिरहेको छ। अबका चरणहरू कसरी अगाडि बढ्छन्, काँग्रेसको तयारी के हुन्छ, यस विषयमा कुराकानी गर्दैछु। हामीसँग हुनुहुन्छ काँग्रेस नेता मिनेन्द्र रिजाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ न्यूज 24।
धन्यवाद।
अब काँग्रेसले के गर्छ? अब यहाँ त सदनमा त असफलै भयो।
यो त्रुटिपूर्ण अध्यादेश हो, अस्वीकृत गर्नुपर्छ भन्ने हाम्रो विरोधको सूचना थियो। विरोधको सूचना मार्फत यसलाई रोक्नुपर्छ भनेर हाम्रो पार्टीका मान्य सदस्य गगन थापाले राख्नुभएको थियो। बहुमतले विरोधको सूचनालाई अस्वीकृत गर्यो। त्यो गलत हो, यसकारण गलत हो कि यो हामीसँग ऐन अहिले पनि संसदले पारित गरेको ऐन छँदैछ, त्यो ऐनलाई खारेज गर्ने रूपमा अध्यादेश आयो। अर्को कुरा संविधान कार्यान्वयनको कुरा हो, कर्मचारीको समायोजनको विषय, सङ्घीयतासँग जोडिएको विषय हो। हामीले तीन तहका सरकारहरू बनायौँ, त्योसँग जोडिएको विषय हो। सङ्घीयता कार्यान्वयन गर्ने कुरा चाहिँ संविधान बनाउने सबै राजनीतिक दलहरूका बिचमा एउटा सहमति आवश्यक हुने थियो। त्यो सहमतिका लागि पनि सरकारले पहल गरेन। हामी अहिले पनि के भनिरहेको छौँ भन्दा संसदका अरू गतिविधिमा, सरकारका अरू गतिविधिमा हामी विपक्ष हौँ, तर संविधान कार्यान्वयनमा संविधान बनाउने सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने दलहरू हौँ। त्यसैले हामीहरू बिचमा सल्लाह गरेर नै सङ्घीयताको कार्यान्वयन गर्दाखेरि राम्रोसँग गर्न सकिन्छ भन्ने त्यसलाई पनि सरकारले लत्या। कर्मचारीहरूसँगको एउटा जुन अनुबन्ध सरकारको हो, निजामती सेवामा उनले प्रवेश गर्दाखेरि त्यो अनुबन्ध विपरीत छ। त्यो अनुबन्धलाई खारेज गर्ने सरकारलाई अधिकार थिएन। यत्रो सङ्ख्यामा कर्मचारी हुँदाखेरि यसलाई सङ्घीयताको भाव मर्मबाट, संविधानको भाव मर्मबाट, अहिले भएको कानुनको व्यवस्थाबाट र संसदको प्रक्रियाबाट, अध्यादेशबाट संसदलाई छल्ने बाटोबाट होइन, संसदको प्रक्रियाबाट एउटा विधेयकका रूपमा सबैले छलफल गरेर समितिमा गएर एउटा बाटो निकाल्न सकिन्थ्यो, जसले गर्दाखेरि कर्मचारीहरू पनि उहाँहरू पनि खुसी हुने, उहाँहरूलाई पनि कतिवटा कुरा यति बढी चाहिँ नगर्नुहोस्, यति त गर्नुपर्छ भनेर हामी सबैले सम्झाउन सक्थ्यौँ होला। त्यो बाटो सरकारले रोजेन। अत्यन्त दुःख लागेको छ यसबाट। अब आउने दिनमा हामी लोकतान्त्रिक प्रक्रियाको अवलम्बन गर्छौँ। सरकारले प्रतिस्थापन विधेयक लिएर आउनुपर्ने हुन्छ। प्रतिस्थापन विधेयक आउने बेलासम्म पनि यो अध्यादेश प्रतिस्थापन नहोस् भन्ने हाम्रो प्रयत्न रहन्छ। सरकारलाई अरू किसिमका कानुनी र शान्तिपूर्ण दबाब कर्मचारीहरूले पनि दिइरहनु भएको छ। हामीहरूले पनि हाम्रो राजनीतिक तहमा, संसदको तहमा सरकारलाई दबाब दिन्छौँ। सरकारले यो अध्यादेश फिर्ता लानुपर्छ र सबैलाई चित्त बुझ्ने किसिमले लोकसेवाको परामर्श, कर्मचारीहरूसँगको अनुबन्ध र संविधानलाई कार्यान्वयन गर्ने, संविधान बनाउँदा सँगै बसेका सबै राजनीतिक दलहरूसँगको एउटा सहमतिबाट र प्रदेश र केन्द्रको सरकार, प्रदेश र स्थानीय तहको सरकारको पनि संवादबाट यो ऐनलाई परिमार्जन, अध्यादेशलाई परिमार्जन गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।
अब यसमा चाहिँ सत्तापक्षको भनाइ के छ भने सङ्घीयता कार्यान्वयनको चरणहरू जसरी तीव्र गतिमा जानुपर्ने त्यो जान सकेन, त्यसको आक्षेप हामीले लिइरहेका छौँ।
होइन, उहाँहरू आक्षेप, उहाँहरू होइन
यसमा त हामीले अब बल पुर्याइरहेका छौँ, किन उहाँले विरोध गर्नुहुन्छ भन्ने आवाजहरू सुनिन थाल्यो।
होइन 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 उहाँहरू सङ्घीयतालाई बलियो बनाउने होइन, सङ्घीयतालाई खारेज गर्ने काम गर्न थाल्नु भएको छ, सङ्घीयतालाई कमजोर बनाउने काम गरिरहनु छ, सङ्घीयताको मर्म र भाव विपरीत ऐन लिएर आउनु भएको छ।
सरी,
अहिलेसम्म प्रदेश सरकारहरूसँग उहाँको सम्बन्ध एउटै पार्टीको सरकार छ, उहाँहरू सरकारमै बसेको दलहरूको सरकार छ सातवटा प्रदेशमा, तर पनि उहाँहरू ती सरकारहरूको पनि अधिकारलाई आफूले उपयोग गरिराख्नु भएको छ। यसरी सङ्घीयताको भावना विपरीत काम गर्नुभएको छ। यो सर्वथा गलत छ, संविधानको मर्म र भाव विपरीत छ। त्यसैले यसलाई हामीले राजनीतिक तहमा लोकतान्त्रिक पद्धति र प्रक्रियाले उहाँलाई सङ्घीयताको विपरीत नजानका लागि बेलैमा हामी सचेत गराउँछौँ र हाम्रो सहयोग जुन बेला चाहिन्छ उहाँहरूलाई, जुन तहमा पनि हाम्रो स्थानीय तहको हाम्रो उपस्थिति, हाम्रो केन्द्र र प्रदेशमा रहेको विपक्षको उपस्थिति सबैसँग उहाँहरू सहयोग चाहनुहुन्छ, उहाँहरूलाई सहयोग गर्छौँ। यसकारण कि संविधान हामी सबैले मिलेर बनाएको, संविधानको कार्यान्वयन हामी सबैको जिम्मा हो। सङ्घीयताको बाटोबाटै हामी समृद्धिको लागि एउटा बलियो आधार बनाउँछौँ भन्ने हो।
अब यसका लागि जस्तो सदनमा त काँग्रेसको अङ्कगणितका हिसाबले पनि मत नपुग्ने भयो, स्वतः कमजोर छ। सडकमा के गर्छ भन्ने हो नि त अब चासो।
अब हेर्दै जानुहोस् न, मैले भने लोकतान्त्रिक विधि र प्रक्रिया अवलम्बन गर्छौँ, सरकारलाई यो अध्यादेश फिर्ता गराउँछौँ र सबैलाई चित्त बुझ्ने किसिमले लोकतान्त्रिक पद्धति र प्रक्रियाबाट ऐन लिएर आउने बाटोमा हामी अगाडि बढ्छौँ।
यसको अर्थ के काँग्रेस कर्मचारीको पछाडि दौड्छ?
मैले अरू कुरा भन्नु परेन, यति भनेपछि पुग्छ। अब बाँकी अरू चिज त हेर्दै गर्नुहोस् आउने दिनमा।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यो एउटा महत्त्वपूर्ण विषय छ। अब काँग्रेसका मुद्दाहरूलाई चाहिँ कसरी ठोस बनाउने र काँग्रेसले कुन एजेन्डा मार्फत अबका राजनीतिक प्रक्रियामा अथवा देशका यी विविध विषयहरूमा चाहिँ आफूलाई अभ्यस्त बनाउने, यी विषयहरू छन्। र काँग्रेस जनहरूले भनिरहेको विषय यो पनि छ कि काँग्रेसले जुन जुन क्रियाकलापहरू गर्दैछ त्यसलाई हेर्न बाँकी छ। तर अब यसले कुन राजनीतिक परिदृश्य निर्माण गर्छ भन्ने कुरा हेर्नका लागि अब केही समय कुर्नुपर्नेछ, जसमा अहिले कर्मचारीको आन्दोलनको विषयहरू जोडिएका छन् र त्यसमा सत्तापक्ष र विपक्ष बीचको लडाईँ अथवा घम्साघम्सी पनि सदनमा जारी नै छ। विधेयकका विषयमा विरोधहरू छन्, काँग्रेसले विरोध गरिरहेको स्थिति थियो। यसले अब कुन स्थितिमा लैजान्छ यो प्रक्रियालाई भन्ने विषयहरू अब जोडिएका छन्। सत्तापक्षले भनिरहेको छ यो विधिसम्मत छ र यो आवश्यक पनि हो, त्यसकारणले ल्याइएको हो र यसका प्रक्रियाहरू पनि सही छन्, संविधान सम्मत नै छन्। तर काँग्रेसले यसमा विरोध जनाइरहेको छ, यो चोर बाटोबाट ल्याइयो भने उसको आफ्नै दाबी पनि छ। अब यो निर्णायर्थ प्रस्तुत भइसकेपछि अथवा स्वीकृत भइसकेपछि यसलाई अगाडि कसरी बढाउने, काँग्रेसले भनिरहेका विषयसँग सत्तापक्षले कसरी डिल गर्छ, अब यी विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपाका नेता देव गुरुङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ न्यूज 24 टेलिभिजनमा।
धन्यवाद।
अब यो काँग्रेसले भनिरहेको छ बाटो गलत भयो, अझ सामान्य भाषामा चोर बाटै भन्यो। अब तपाईँहरूले कसरी उहाँहरूलाई चित्त बुझाइदिने हो?
अब यो अध्यादेश चाहिँ सदन नचलेको बेलामा अध्यादेश ल्याउने सरकारको अधिकारको कुरा हो। विगत कालमा पनि थुप्रै अध्यादेशहरू ल्याइरहेकै अवस्था हो। त्यस कारणले गर्दाखेरि अध्यादेश ल्याउने कुरालाई अन्यथा भन्न त नमिल्ला, होइन? तर अब त्यसमा त्यसको अन्तर्यमा रहेका सीमाहरू, कमी कमजोरीहरू कतै केही रहेछ, केही समस्याहरू रहेछ भने ती विषयहरूको बारेमा प्रतिस्थापन विधेयक चाहिँ अब आउँछ, लिएर आउनुपर्छ सरकारले। प्रतिस्थापन विधेयक ल्याउने क्रममा चाहिँ त्यसैमा आवश्यक संशोधन परिमार्जन के गर्नुपर्ने हो त्यसैमा चाहिँ एड्रेस गरेर जान सकिन्छ।
भनेको यसमा हेरफेर गर्ने सम्भावना छ।
होइन, अध्यादेश त हेरफेर चाहिँ सायद हुँदैन। अध्यादेश त सोलो डोलो स्वीकार्य या अस्वीकार्य हो। यसको विधि नै, कार्यविधि प्रक्रिया नै त्यही हो। बितेका कामहरूलाई एड्रेस गर्ने कुरा हो। त्यसो भएको हुनाले चाहिँ अध्यादेशको रूपमा चाहिँ आएको जो प्रस्ताव छ यो 60 दिनभित्र, सदन सुरु भएको 60 दिनभित्र अनुमोदन गर्नुपर्ने जो प्रावधान छ त्यो प्रावधानको हिसाबले त यो अनुमोदन गरेर जानुको सायद विकल्प छैन भन्ने देखिन्छ। तर चाहिँ यसको अन्तर्यमा रहेका विषयहरूमा अब हुनसक्छ, अन्तर्यमा फरक फरक मतहरू हुनसक्छ र अथवा कतिपय सीमाहरू पनि हुनसक्छ। सीमा कमी कमजोरीहरू हुनै सक्दैन भनेर भन्न सकिँदैन। त्यस्ता खालका सीमा कमी कमजोरीहरू रहेछन् भने प्रतिस्थापन विधेयक लिएर आउँदाखेरि अथवा निजामती, सङ्घीय निजामती ऐन लिएर आउँदाखेरिको अवस्थामा चाहिँ त्यो बेलामा आवश्यक परिमार्जन गर्ने, संशोधन गर्ने, कुन धारा दफामा परिवर्तन गर्नुपर्छ, के गर्नुपर्छ, ती विषयमा हामी ओपनली नै सरसल्लाह गरेर एउटा सहमतिको बाटो खोल्न सकिन्छ। अहिले त यो त अध्यादेश त एउटा विधि र प्रक्रिया फलो गर्ने कुरा मात्रै हो भन्ने लाग्छ।
अब यसमा पनि सुरुमा अध्यादेश आउँदाखेरि बिचमा अध्यादेश हराउने सम्भवको स्थिति, त्यो टिप्पणीहरू बढे, त्यस पश्चात पनि उच्च प्रशासकको बढी इन्ट्रेस्टहरू त्योमा हाबी भयो भन्ने कुरा सुनियो। अब यो कन्टेन्टका विषयमा चाहिँ यदि नेकपा सचेत हो भने कर्मचारीको आन्दोलनको विषयलाई कसरी सम्बोधन गर्छ त यसले?
अब यो कसको इन्ट्रेस्ट के थियो कि थिएन भनेर चाहिँ आशयमा खोज्ने कुरो त सायद चाहिँ नहोला अथवा चाहिँ नमिल्ला भन्ने लाग्छ। किन त भन्दा हामीले त परिणाममा खोज्ने कुरा हो, आशयभन्दा पनि परिणाममा खोज्ने कुरा हो। परिणाममा खोज्दाखेरि अहिले सङ्घीय संरचनाको प्रक्रिया कार्यान्वयन गर्ने प्रक्रियामा जाने क्रममा सबै प्रदेशहरू, स्थानीय तहहरू सबै ठाउँमा चाहिँ तपाईँको कर्मचारी पुर्याउन आवश्यक छ, होइन? केन्द्रको निम्ति कति कर्मचारी आवश्यक हो, प्रदेश र स्थानीय तहको निम्ति कति कर्मचारी आवश्यक हो, त्यो कर्मचारी पुर्याउनु पर्ने आवश्यकता छ। त्यस हिसाबले कर्मचारी समायोजन, कर्मचारी भन्नाले अहिले मूलत निजामती कर्मचारी नै रहेको छ। त्यसले निजामती कर्मचारीलाई नै समायोजन गरेर सबै तहमा पुर्याउनु पर्ने आवश्यकता चाहिँ छ। त्यस कारणले गर्दाखेरि त्यो पुर्याउँदाखेरि होलान जोड कोणको हिसाबले कसैको इन्ट्रेस्ट मिसिएको रहेछ, कसैकै केही सीमाहरू रहेछ भने ती कुराहरू भविष्यमा फेरि सुधार गर्न सकिने, संशोधन गर्न सकिने विषयहरू हुन्छन्, होइन? अहिले नै चाहिँ तपाईँको सबै बितिहाल्यो भन्ने कुरा हुँदैन भन्ने लाग्छ चाहिँ।
अब पनि काँग्रेस आत्तिनु पर्दैन।
त्यसो भएको हुनाले चाहिँ अहिले म उहाँहरूलाई पनि के आग्रह गर्न चाहन्छु त भन्दाखेरि यो आत्तिनु पर्दैन भन्ने लाग्छ, हैन। र निजामती कर्मचारी साथीहरूलाई पनि के आग्रह गर्न चाहन्छु त भन्दाखेरि अहिले सरकारले आफ्नो क्षेत्राधिकारको विषयको कुरा हो, संघीयता कार्यान्वयन गर्ने सन्दर्भमा केही समायोजनको अध्यादेश ल्याएर जानुपर्छ भन्ने सरकारलाई लाग्यो। यो सरकारको क्षेत्राधिकारभित्रको कुरा हो, यो कार्यान्वयन गर्न दिउँ अथवा यो लागू गर्न दिउँ, यो अध्यादेश लागू गर्न दिउँ। त्यहाँ रहेका सीमाहरू, कमी कमजोरीहरू के के छन्, कर्मचारी साथीहरूले सुधार गर्नुपर्ने विषयहरू चाहिँ व्यवस्थित रूपले सरकार समक्ष राख्न सक्छ, सदनमा पनि राख्न सक्नुहुन्छ, उहाँहरूले पठाउन सक्नुहुन्छ सांसदहरूलाई पनि। र उहाँहरूले चाहिँ एड्रेस गर्न खोजेका विषयहरूको बारेमा हामी अधिकतम रूपले चाहिँ अब विपक्ष प्रतिपक्षसँग पनि सहमति जुटाउँदै अधिकतम रूपले कर्मचारीका मुद्दाहरूलाई सम्बोधन गर्ने प्रक्रियामा चाहिँ प्रतिस्थापन विधेयकको सन्दर्भमा हामी म्याक्सिमम रूपले सम्बोधन गर्ने प्रक्रियामा पहल गर्छौँ।
अब यसमा चाहिँ जस्तो तपाईँले यो स्थानीय तहमा कर्मचारीको आन्दोलनको विषय देख्नु भएको छ, त्यति मात्र होइन, प्रशासनिक केन्द्र मानिएको सिंहदरबारमा पनि कर्मचारीको आन्दोलनका विषयहरू जोडसोरले सुनिएको छ। अब त्यहाँ सेवा सम्पादनका विषयहरू अवरुद्ध हुने स्थिति कायम हुने डरहरू पैदा भएको छ। तत्काल आश्वासन के हुन्छ कर्मचारीलाई?
अब मैले अघि नै भनिसकेँ, कर्मचारी साथीहरूको सन्दर्भमा भन्नुपर्दाखेरि पनि उहाँले उठाएका मुद्दाहरू, उहाँले उठाएका इस्युहरू निश्चय पनि विचारणीय, ध्यानयोग्य विषयहरू हुन सक्छ, हैन। त्यो विषयमा ढिलो चाँडो अवश्य पनि सरकारले पनि ध्यान दिनेछ, सदनले पनि विधेयक बनाउने क्रममा अवश्य ध्यान दिनेछ। तर अहिले अध्यादेशको प्रक्रियाको सन्दर्भमा चाहिँ ती मुद्दाहरूको बारेमा सम्बोधन गर्नका लागि सायद अलिक कठिन हुन सक्छ भन्ने लाग्छ।
यसपटक चाहिँ तपाईँहरूले विरोधको सूचना नै दर्ता गर्नुभयो, तर यो अस्वीकृत भयो। तपाईँले भन्नु विधिशास्त्र हिसाबले पनि यो ठिक छैन, तर सत्ता पक्षले ठिक मानिदियो, फेरि कसरी?
यस्तो छ हेर्नुहोस्, अब यो हामीले संसद नचलेको बेलामा अध्यादेश ल्याउन पाइँदैन त पाइन्छ नि, त्यस गरेर ल्याएको भनेर भन्ने ठाउँ उहाँहरूलाई छ। तर अध्यादेश किन लिएर आउने भन्ने कुराको सन्दर्भमा अध्यादेश एउटा विशिष्ट अवस्थामा, जस्तो कुनै खालको राष्ट्रिय विपत्ति आयो जसले गर्दा सदनलाई कुर्न नसकिने भइयो, होइन, एउटा आपतकालीन अवस्था आयो, सदनलाई कुर्न नसकिने अवस्था भयो, त्यस्तो बेलामा लिएर आउने। र कहिलेकाहीँ कस्तो हुन्छ भने निर्वाचनको कारणले गर्दा सदन लामो समयसम्म बस्न नसक्ने अवस्थामा लिएर आउने हो। यो त सदन चलिरहेको छ, शेरबहादुर देउवाको पालामा बनेको 2074 को ऐन छ, अर्को त्यो ऐन कार्यान्वयनमा लगेकै छैन, करिब करिब एक वर्षसम्म चुप्पो लाएर बसेको छ। त्यो ऐन सदन चलिरहेको बेलामा अध्यादेश ड्राफ्ट गरिएको छ। अनि अर्को सदन सुरु हुनुभन्दा 2 घन्टा अगाडि 4 बजे अस्ति सदन सुरु भयो, राष्ट्रपतिको पत्र पढेर सुनाइयो, 2 बजे मन्त्रालयले सूचना निकाल्छ के देखाउनुको लागि भने यो हाम्रो अध्यादेश कार्यान्वयनमा गयो भनेर, जबकि त्यो बेलासम्म सफ्टवेयर पनि बनेको छैन, सफ्टवेयर 4 दिनपछि बल्ल खुल्छ। यसले देखाउँछ कि यो अध्यादेश लिएर आउनु पर्ने कुराको सन्दर्भमा कुनै पनि त्यो बाध्यताले एकदमै ल्याउनु पर्ने आवश्यकताले होइन कि यो सदनलाई छल्ने गरिकन लिएर आएको भन्ने कुरामा कहीँ कतै अलमल पर्ने कुरै छैन एउटा कुरा। तर सरकारले भन्यो, अब सरकार पक्ष साथीहरूले मत दिएरै यो चाहिन्छ भनेर भन्नुभयो, ठिक छ, एउटा कुरा भयो। दोस्रो, यसको अन्तर्वस्तुमा जाउँ। आज मन्त्रीजीले यहाँ उभिएर के भन्नुभएको छ भने 100% यो अध्यादेश ठिक छ भनेर भन्नुभएको छ। तर मैले थाहा पाएसम्म उहाँले यहाँ अहिले सङ्घर्षमा रहेका थुप्रै कर्मचारीहरूसँग भेट्दै गर्दाखेरि तपाईँहरूको वृत्ति विकासको जुन व्यवस्थाहरू गलत भएको छ त्यो वृत्ति विकासको व्यवस्थाहरू म चाहिँ कानुनमा त्यसलाई ठिक बनाउँछु, ऐनमा संशोधन गर्छु भनेर भन्नुभयो भन्ने कुरा मैले सुनेको, त्यो पनि ढाँट्नु भयो आज। उहाँले 100% यो ठिक छ, यसले वृत्ति विकास रोकिँदैन भन्ने जुन कुरा लिएर आउनुभयो गलत छ, यो उहाँले गर्ने पाउनुहुन्न। आजको दिनमा सरकारले एक कानुनसम्म ढङ्गले गर्न पाउनुहुन्न। निजामती सेवामा प्रवेश गरेको मान्छे स्थानीय सेवामा लिएर जाँदै गर्दा त्यो फरक सेवा हो नि त, फरक सरकार हो नि। त्यो फरक सरकारमा लिएर जाँदै गर्दा पहिला त्यो कस्तो हुन्छ भन्ने थाहा हुनु पर्दैन, जान्छ कि जाँदैन उसले निर्णय गर्न पाउनु पर्दैन। नजाने बेलासम्म के गर्ने? नजाने बेलासम्म फेरि एउटा कुरा प्रश्न हौँ, केन्द्रको कर्मचारीलाई जो सङ्घको कर्मचारी हुनुहुन्छ पठाएको ठाउँमा जानु पर्दैन, मजाले जानुपर्छ, जहाँ पठाएको त्यहाँ जानुपर्छ। हामी पठाएको ठाउँमा जानु पर्दैन भनिरहेको छैनौँ। तर जस्तो भन्नुहोस्, सङ्घको कुनै एउटा निजामती कर्मचारी छ, सङ्घको सरकारले उसलाई डडेलधुराको फलाना गाउँमा त 5 वर्ष काम गर्नुपर्छ, जानुपर्छ, नियम मापदण्ड पुऱ्याएर जानुपर्छ। तर सङ्घको कर्मचारी छ, आजदेखि तपाईँ सङ्घको कर्मचारी रहनु भएन, तपाईँ डडेलधुराको फलानु गाउँको कर्मचारी रहनुभयो भन्ने कुरा चाहिँ उसको स्वीकृति नलिकन भन्न पाइँदैन। यही हो कुरा, होइन?
अब यसमा त जस्तो यो विधेयक ल्याउने विषयमा त उच्च प्रशासकको चाहिँ बढी संलग्नता थियो भन्ने छ नि, यो त उनीहरूले नै उनीहरूको विषयमा बढी सोचेका होलान् नि, योमा त टाउको दुखाइ किन भयो त फेरि?
यसो हेर्नुहोस्, यो अहिले मैले कुरा गरिरहेको विषय जति पनि विषयहरू छ, यो विषय मैले समग्र कर्मचारी तन्त्रको बारेमा कुराकानी गरेँ, होइन? उच्च पदस्थ केही, त्यो पनि केही जो कोही सेवानिवृत्त हुन लाग्नु भएको छ, उहाँहरूले अहिले मैले जसरी पनि गराएर समायोजन गराएँ भन्ने कुराबाट पुरस्कार प्राप्त गर्नुपर्छ भन्ने सोच देखिन्छ। कोही कोहीमा के सोच देखिन्छ भने यो यही मौका हो, यो मौका भएको बेलामा कसैलाई काखा कसैलाई पाखा गर्ने बेला यही हो भन्ने खालको सोच देखिन्छ। कतिमा बडो गैर जिम्मेवारी पूर्ण चाहिँ सोच देखिन्छ। मन्त्रीलाई सुझाव दिइदियो, सकियो। अब यसको जिम्मेवारी उठाउनु पर्ने, भोलि यसको कन्सिक्वेन्सेस यसलाई सामना गर्नुपर्ने त राजनीतिक नेतृत्वले हो नि त, होइन? त्यसैले यो जुन तपाईँले भन्नुभयो नि, मैले भनेको उच्च पदस्थ भनेको माथिल्लो तहको केही, त्यो पनि सीमित केही कर्मचारीहरूको लहरमा यो अध्यादेशको व्यवस्था भएको छ, होइन? यसले त अस्तव्यस्त बनाउँछ। एउटा उदाहरण दिएर भन्छु, अब तपाईँ दूरदराजको गाउँमा जहाँ अहिले गाउँपालिकामा निर्वाचित सरकार आयो तर कर्मचारी आएन भनेर रोइ कराई गरेर बसेको ठाउँमा सरकारले कर्मचारी त पठाउने भयो, तर कसरी पठाउने? घोक्राएर पठाउने भयो, होइन? अब यसरी घोक्राएर पठाएर मेरो चाहिँ सम्पूर्ण कुरा सकियो भनेको त्यो कर्मचारीबाट अहिलेको सेवामा तपाईँ नयाँ कुरा आउँछ भनेको अपेक्षा गर्ने कुरा त्योभन्दा मूर्खता के हुन्छ? गर्ने के हो त? गर्ने के हो भने दुईवटा तरिका छ। एउटा, स्थानीयमै काम गर्छु भनेर तयार भएको कोही मान्छे छ, अहिलेकै समायोजन गरेर पठाइदिने, होइन? स्थानीयमा काम गर्ने भोलिका निम्ति मान्छे नयाँ पदपूर्ति गर्दै लिने, त्यो लिने खाली हुने बेलासम्म माथिकै मान्छेलाई, सङ्घकै मान्छेलाई पनि तल पठाउन सकिन्छ। तल पठे गएर ऊ काम गर्दै गर्छ, तर ऊ के उत्प्रेरणाले गर्छ भने मैले यहाँ तल काम गर्दै गर्दा पनि मेरो वृत्ति विकास रोकिएको छैन, म भोलि सङ्घमा अर्को ठाउँमा पुग्न सक्छु नि भन्ने कुरा रहन्छ। यो के पनि सोचेको छैन सरकारले। म त छक्कै कुरामा परेको छु नि, के सोचेर ल्याएको यो जुन व्यवस्था उसले गर्यो, यसबाट उसले के मैले देशभरिका कर्मचारीलाई डन्डा लाएर पठाउन सक्छु भनेर जुन कुरा सोचेको छ, डन्डा लाएर पठाउन सक्ला, चिन्ता कर्मचारीको होइन, डन्डा लाएर जाने एकछिनलाई भन्नु, तर त्यो कर्मचारीले दिने सेवा कस्तो हुन्छ भन्ने चिन्ता हो क्या हाम्रो।
अब उहाँहरूले अध्यादेशै ल्याएर त्यस पश्चात चाहिँ अब छिमेकी देश भारतै गएर पनि त्यहाँको अनुभव र अभ्यासको विषयमा पनि अध्ययन गरेर आउनुभयो। अब अहिले चाहिँ यसले सङ्घीयता कार्यान्वयनसँग जोडिएको विषय छ भनेर पनि भनिरहेका छन्। कतिपय स्थितिमा तपाईँले पनि भन्नुभयो कर्मचारी नगइकन स्थानीय त प्रदेश चलायमान हुनेवाला छैन। यदि यो समयमै गरिएन भने त यसले त रोग बढाउला नि त, ठिकै जस्तो पनि लाग्छ फेरि।
नै त्यही अनि किन नगरेको त? 2074को समायोजनको जुन कानुन शेरबहादुर देउवाको सरकारको पालामा गएर केपी ओली प्रधानमन्त्री भएर आउने बेलामा त ऐनै थियो त हातमा, सबै कर्मचारीले मानेको थियो त, हामी सबैले मानेको थियौँ त, त्यो किन नगरेको त एक वर्षसम्म? एक वर्षसम्म किन सुतेर बस्यो? एक वर्षसम्म सुतेर बसेर आएर अनि अहिले चाहिँ चोर बाटोबाट अध्यादेश किन लिएर आएको? संशोधनै गर्नुपर्ने थियो भने त्यो सदन चलिरहेको बेलामा त्यो ऐनमा संशोधन ल्याएर हाले हुँदैन। यहाँ कतिवटा ऐनहरू कार्यान्वयन नगइकन संशोधन गएको छ। यो कुरा चाहिँ शेरबहादुर देउवाको सरकारको पालामा गरेको कुरा मलाई मन परेन, म संशोधन ल्याउँछु, संशोधन ल्याए भइहाल्थ्यो नि, कसले रोकेको थियो? बहुमत छ, पारित गरेर लगाए भइहाल्थ्यो नि। एक वर्ष सुतेर बस्ने, थाङ्ने माग्ने भन्दै गाली गर्दै चारतिर घुमेर हिँड्ने, जिम्मेवारी पुरा नगर्ने, चाहिने नचाहिने गफ गरेर बस्ने, अनि अहिले आएर चाहिँ अनि यो चाहिँ के अरे यो थाहै छैन। म त दावाका साथ भन्छु, राजनीतिक नेतृत्वलाई अहिले जबरजस्ती उत्तर दिइराख्नु भएको छ। बन्द कोठामा एउटा कुरा गर्नुभएको छ, सार्वजनिक ठाउँमा अर्को कुरा गर्नुभएको छ। यसको जिम्मा लिने कुराको निम्ति पनि उहाँहरू तयार हुनुहुन्न, किनकि धेरै कुराहरू कर्मचारी, केही सीमित कर्मचारीहरूको लहरमा गर्दै गर्दा अब उहाँहरू फस्नु भएको छ।
अब यसमा काँग्रेस के गर्छ त?
हेर्नुहोस्, यस्तो छ, हेर्नुहोस्, हामी होइन, हामी पुरा सरकारलाई सहयोग गर्न चाहन्छौँ, तयारै छौँ है।
कर्मचारीसँग नजिक हुन्छ अथवा विरोधै गरिरहन्छ?
म त जिम्मा लिएर पार्टीको तर्फबाट सदनमा के भनिरहेको छु भने हामी सहयोग गर्न तयार छौँ, रातारात काम गर्छौँ। अरे बाबा, तपाईँ अध्यादेश अहिले फिर्ता लानुहोस्, तपाईँ अहिले यतिखेर सङ्घीय निजामती ऐन, लोकसेवा ऐन लगायतका ऐनहरू तुरुन्त ल्याउनुहोस्, ओभरनाइट काम गरेर यसमा हामी टुङ्ग्याउँ, होइन? त्यो टुङ्ग्याउन साथै तल प्रदेशको बन्छ, स्थानीयको बन्छ। त्यो बेलासम्म समायोजन गर्नुपर्ने कुराको सन्दर्भमा माथि पुल दरबन्दी कायम गरेर सङ्घका कर्मचारीलाई कहाँ कहाँ पठाउने मापदण्ड बनायो, यो कार्यकारी निर्णय गर्ने कुरा गर्नुहोस्। हामी सबै कुरामा यो विभेद नगर, होइन, कर्मचारी तन्त्रलाई थप पार्टीकरण नगर, कमजोर नबनाऊ। यो भन्दा बाँकी रहेको कुरामा त मैले त आज सदनमै भनेको छु, सङ्घीय निजामती सेवाको चरित्र बदल्ने कुराको सन्दर्भमा पनि कहाँ कहाँको कुन कुन प्र्याक्टिसबाट सिकेर गर्ने हो, के के गर्न सकिन्छ गरौँ। यो मौका छ, यो मौकालाई नछोडौँ भन्ने कुरा हो। त्यसैले यो बेलामा हामी सडकमा गएर कर्मचारी साथीहरूलाई थप आन्दोलित बनाएर आगोमा घिउ थपेर 2049 सालमा तत्कालीन निर्वाचित सरकारले जे कुरा बेहोर्यो त्यस्तो अप्ठ्यारो अवस्था लिएर आउने गरिकन हामी काम गर्न कदापि चाहन्नौँ। हामी त ल आज बेलुका सरकारले यसलाई फिर्ता लियो रे, आज लिएन होइन, तर अब मानौँ एकछिनलाई म अब यो सबै कुरा गलत बाटोहरूलाई छोडेर सही ढङ्गले लिएर जान्छु भनेर भन्ने कुरा भयो र कर्मचारीहरूले यसलाई चित्त बुझाएर जाने अवस्था भयो भने सरकारभन्दा बढी खुसी हामी हुन्छौँ। त्यसैले यो बेलामा यो काँग्रेस प्रतिपक्ष हो, यसले एउटा मौका पायो, अब यहाँ छिरेर गर्छ भन्ने कुराको सन्दर्भ हामी त्यति गैर जिम्मेवार छँदै छैनौँ, हामी हुन पनि दिन्नौँ।
सत्ता पक्षले प्रस्तुत गरेका यो विधेयकमा चाहिँ विपक्षको फरक मत अथवा त्यसप्रतिका विरोधहरू सुनिए, पिलेरै जानुभयो भन्ने सम्मका कुराहरू आए, सहमति गर्न सकिन्न थियो।
यसमा एउटा कुरा म प्रश्न गरौँ, संसदका आफ्ना प्रक्रियाहरू हुन्छन् र संसदको प्रक्रियामा विधेयक लगायत कुनै पनि प्रस्तावहरू संसदको आफ्नो प्रक्रिया बमोजिम अगाडि बढ्छ। यस क्रममा कतिपय कुराहरूमा सहमति पनि हुन सक्छ, तर सबै विषयमा सहमति हुन्छ भन्ने हुन्न। त्यसैले यस बारेमा पनि सहमति भएन। तर प्रक्रिया बमोजिम अगाडि जाने भनेको कुरा पनि त सहमति नै हो नि त, किनभने यो विषयमा त हाम्रो त सदा सर्वदाको सहमति छ। अब जहाँसम्म पेलेर जाने, संसद छल्ने भन्ने कुरा छ, यो त संसदको पहिलो बैठकमै प्रस्तुत भयो, संसदमै आइसक्यो, त्यसैले छल्ने भन्ने कुरा भएन।
अब विपक्षीहरूको भनाइ के छ भने मुखैमा सदन सुरु हुने मुखैमा किन अध्यादेश ल्याउनु पर्यो भन्नेसम्म सुनियो।
अब त्यो मैले सुने, अब त्यसबारेमा सरकारले नै बोलिराखेको कुरा हो। तर अहिले तपाईँले मलाई सोध्नुभयो, मलाई सोध्नुहुन्छ भने मङ्सिर 23 गते अध्यादेश जारी गरिरहँदा त्यति बेला सदनको स्थिति के थियो? सदन समापनमा गएको अवस्था थियो र त्यति बेला आवश्यकता थियो भने त्यति बेला हाउस बोलाएको भए हुन्थ्यो नि त भन्ने कुरा पनि मैले सुने। कुरा एकदम ठिक हो। वास्तवमा अध्यादेश भर्सक त्यो बाटोमा जानु हुँदैन भन्ने मान्छे हुँ म आफै पनि, त्यो अपवादको अवस्था हो। तर मङ्सिर 23 गतेको छेकामा के थियो भनेर हेर्दा हामीलाई थाहा छ, जानकारी छ, त्यति बेला झन्डै 1-1.5 महिना यो हाउस, यसको बैठक कक्ष सम्भार मर्मतको प्रक्रियामा थियो, त्यो हामी सबैलाई थाहा छ। त्यति बेला सरकारले चाहेर पनि सदन बसाउन सक्ने अवस्था थिएन, तर समायोजनको लागि तुरुन्तै कानुन चाहिएको थियो, त्यसैले अध्यादेश जारी भयो। अब त्यो अध्यादेशलाई स्थायी कानुन बनाउनको लागि सरकारले प्रतिस्थापन गर्ने विधेयक ल्याउँछ। त्यसैले यो सदनलाई छोल्न खोजेको, सदनबाट भाग्न खोजेको, प्रतिपक्षलाई बाइपास गर्न खोजेको भन्ने कुरा होइन। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
अब यसमा त विपक्षीको चित्त बुझ्ला नबुझ्ला, तर कर्मचारीको बुझिरहेको छैन। आन्दोलनका विषयहरू जोडिएका छन्, उनीहरूलाई पनि त थामथुम पार्नु पर्ला नि। सत्ता पक्षले के सोचेको छ यसबारेमा?
कर्मचारीका साथीहरू, त्यसका प्रतिनिधि मण्डलहरू मसँग पनि भेटघाट भएको छ। मैले उहाँहरूलाई भनेको छु र अहिले तपाईँ मार्फत पनि त्यही कुरा भन्न चाहन्छु। समायोजन सम्बन्धी अध्यादेश आयो, त्यसले अहिले तत्कालको आवश्यकता परिपूर्ति गर्न भनेर यो अध्यादेश प्रस्तुत भयो। यो स्थायी कानुन होइन। अब यसलाई प्रतिस्थापन गर्ने सरकारले विधेयक ल्याउँछ। त्यो विधेयक अगाडि बढिरहँदा त्यसमाथि छलफल गरेर त्यसलाई निष्कर्षमा पुर्याउँदा हामी कर्मचारी साथीहरूको उहाँहरूले उठाउनुभएका विषयहरू, प्रतिपक्षले उठाएका विषयहरू, सांसदहरूले उठाएका विषयहरू, यसलाई त्यही विधेयकमा हामी सम्बोधन गर्छौँ।
भनेको यसको अर्थ तपाईँले यो सङ्केत गर्न खोज्नु भएको हेरफेर हुनसक्छ कन्टेन्टमा?
विवादै छैन, त्यो प्रतिस्थापन गर्ने विधेयक पेश गर्दै पनि अहिलेका धेरै कुराहरू विचार गरेर सरकारले पेश गर्छ र त्यो विधेयकमाथि प्रक्रियालाई अगाडि बढाइरहँदा हामी खुला रूपमा त्यसलाई छलफल गरेर देशको आवश्यकता अनुसार हामी अगाडि बढ्नको लागि तयार छौँ, प्रतिबद्ध छौँ।
हस्, धन्यवाद।
हवस्, धन्यवाद।
दर्शक पनि उहाँ हुनुहुन्थ्यो नेकपाका नेता सुभाष चन्द्र नेम्वाङ, र उहाँले भने जस्तै यसमा अहिले नै जुन अध्यादेश ल्याइएको छ, जुन कन्टेन्ट यसमा छ, यी सबै विषयहरू हुबहु लागू हुँदैनन् र यसमा के हेरफेर हुनसक्छ, अर्थात् प्रतिस्थापन विधेयक जुन आउँदैछ त्यसमार्फत पनि सम्बोधन हुनसक्छ। त्यसकारणले पनि काँग्रेसजनहरू होस् अथवा कर्मचारीहरू सबै अहिले नै यो नै अन्तिम हो भनेर निर्णयमा प्रस्तुत हुनुपर्छ भन्ने विषयमा चाहिँ अगाडि नबढ्न उहाँहरूको सुझावहरू प्रस्तुत भएको हामीले पायौँ। यस विषयमा थप कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ काँग्रेसकी नेत्री दिला सङ्ग्रौला। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ न्यूज 24 टेलिभिजन।
हस्, धन्यवाद।
अब यसपटक चाहिँ काँग्रेसले विरोधै गर्यो, तर सत्तापक्षले त पेल्यो।
हजुर, म चाहिँ यो राज्य व्यवस्था समितिमा पनि थिएँ। यो निजामती कर्मचारी ऐन जुन अध्यादेश मार्फत ल्यायो, हामीले चाहिँ राज्य व्यवस्थामै भनेका छौँ चोर बाटोबाट नल्याउनुहोस्, होइन। 2074 छँदै थियो, 75 चाहिँ संसदलाई छलेर ल्याउनु किन पर्यो?
तर अध्यादेश त संविधानमै व्यवस्था छ भन्ने छ नि उहाँहरूको त।
व्यापक व्यवस्था त छ, तर चाहिँ सदन मार्फत ल्याए भइहाल्थ्यो नि एक महिनाको लागि, होइन। जुन लिएर आयो, हामी चाहिँ राज्य व्यवस्थामै यसको विरोध जनाएको थियौँ, फिर्ता लिनुहोस् भनेर। नेपाली काङ्ग्रेसले यहाँ विरोधको प्रस्ताव पनि दर्ता गरायो, आफ्नो कुरा पनि राखेको छ। यसैलाई लिएर चाहिँ आज चाहिँ कर्मचारीहरू पनि त आन्दोलित छन् नि त। यो कर्मचारी भनेको त स्थायी सरकार पनि हो, होइन।
उनको वृत्ति विकासको कुरा पनि छ, उनको पदोन्नतिको कुरा पनि छ होइन, समायोजनको कुरा पनि छ होइन, सारा कुरा छ। यो कुराहरू सबै लिएर सदन मार्फत ल्याएको हुन्थ्यो। त्यस कारणले अध्यादेश चोर बाटो ल्याएर आज बहुमतको आधारमा चाहिँ सदनबाट पारित भएको छ। नेपाली काङ्ग्रेसमा विरोध छ।
अब यो विरोध त गर्ने, अब के गर्नु त? अब त यो निर्णयार्थ पेश भइसक्यो अथवा स्वीकृतै भइसक्यो,
होइन, विरोध हामीले यो जनताको आवाज बोल्या हो, कर्मचारीहरूको आवाजलाई बोल्या हो। यो बोलेको आवाजलाई हामी बुलन्द पार्छ।
कि यो बाहना मात्रै हो कि सदनमा बोलौँ भन्ने?
बहाना होइन, बहाना अनि सदनमा बोलौँ भनेर हामी त राज्य व्यवस्थामै बोलेका छौँ।
अब जस्तो कर्मचारीले पनि भने कि यो हाम्रो पक्षमा छैन, तर कर्मचारीकै उच्च तहका चाहिँ जो चाहिँ पदमा आसीन छन् उनीहरूले नै उनीहरूको इन्ट्रेस्टमा ल्याएको भनेर पनि सुनियो। कर्मचारीलाई नै घाटा हुने गरी कर्मचारीले त्यो खाका बनाउँछन् होला त?
कर्मचारी नै आज आन्दोलनमा छन्, विरोध गरिराखेका छन् होइन। त्यस कारणले गर्दा चाहिँ यिनीहरूको आवाजलाई उनीहरूकै लागि ल्यायो भने उनीहरूले विरोध गर्दा गर्दै किन ल्याउनु पर्यो अध्यादेश? त्यस कारण हामी चाहिँ कर्मचारीहरूको आवाज, सबैको आवाजलाई चाहिँ नेपाली काँग्रेस समर्थन गरेको छ।
अब यसमा वृत्ति विकासको विषय सबभन्दा बढी जोडिया रहेछ।
हजुर।
कर्मचारीले पनि त्यही विषयमा भनेछन्, कङ्ग्रेसले पनि आवाज त्यसमा बुलन्द बनाएको देखियो। तर वृद्धि विकासलाई अब यदि सबल बनाउने हो र त्यो बाटो बन्द गर्ने होइन भने कङ्ग्रेसका सुझावहरू होलान् नि, के गर्दा चाहिँ वृद्धि विकासका बाटोहरू खुल्छन् भन्ने तपाईँहरूलाई लागेको छ?
अब के छ भने यो वृत्ति विकासको कुरा छ, पदोन्नतिको कुरा पनि छ। सङ्घीय ऐन ल्याए भइहाल्यो नि त होइन। प्रदेशले आफ्नो ऐन छ, त्यही अनुसार कर्मचारीको समायोजन गर्छ होइन, त्यही अनुसार कर्मचारी नियुक्ति गर्छ, त्यही अनुसार चाहिँ उसको वृत्ति विकास र पदोन्नति गर्छ। स्थानीयलाई आफ्नै अधिकार छ। तर चाहिँ यो सरकारले चाहिँ सबै कुरा मिचेर चाहिँ आज मुलुक सङ्घीयतामा गयो, केन्द्रीकृत तरिकाले चाहिँ अध्यादेश मार्फत ल्याएछ चोर बाटो के। त्यसको लागि चाहिँ जसको लागि ल्यायो त्यही सन्तुष्टि छैन भने कसको लागि ल्यायो त?
अब सरकारको चिन्ता पनि देखिने, प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो कि सङ्घीयता कार्यान्वयनमा कर्मचारीको भूमिका चाहियो, त्यस कारणले यसलाई हामीले तत्काल ल्याउनु पर्ने भएको कारणले ल्याइयो। योमा त कङ्ग्रेसले पनि स्वीकार्नु पर्ला नि, पर्दैन?
यो होइन, ल्याउनु पर्छ, नल्याउनु होइन। सङ्घीय ऐन पहिला ल्याउनु पर्यो नि त, ऐन कानुन बनाउनु पर्यो नि त, प्रदेशले आफ्नो तरिकाले ल्याउँथ्यो नि त। यो छलफलै कोहीसँग नगरिकन अध्यादेश मार्फत ल्याउनु त यो चोर बाटो हिँड्या हो नि त। चोर बाटो किन हिँड्ने? जसको लागि ल्याउने त्यही विरोध गरिरहेछन्। जो सशक्त प्रतिपक्ष नेपाली काँग्रेस छ होइन, हामीले पनि विरोध गरिरहेछौँ, हामीले यो राज्य व्यवस्था पनि विरोध गरिरहेछौँ। तर सबै कुरा छलेर चाहिँ सरकार चाहिँ कसको लागि ल्याएको त यो? यही कुराको विरोध।
अब यहाँ सदनमा त कङ्ग्रेसको अङ्कगणितका हिसाबले मत पुगेन, तर सडक त छ, फेरि कङ्ग्रेस जान्छ त्यहाँ।
हजुर। सडक, यो सडकमा आवाज कर्मचारीले उठाइरहेछन् होइन। हामी जनप्रतिनिधि पनि हो नि त, यो मुलुकमा उठेका आवाजहरू होइन, कसलाई न्याय भयो कसलाई अन्याय भयो होइन, ती मतहरूलाई चाहिँ हामीले यहाँ उजागर गर्ने गरेका छौँ। अनि यो कुरालाई चाहिँ हामी बुलन्द पार्छौँ।
हवस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेत्री डिला सङ्ग्रौला र हामीले उहाँका रायहरू मतहरू जानिरहँदा यही विषयसँग जोडिएको छ कि यो सही छैन अथवा गलत छ, यसलाई सही गर्ने हो भने सबभन्दा पहिले कर्मचारीका मागका विषय, कर्मचारीले सही ठानेका विषयमा चाहिँ सही रूपमा चाहिँ प्रस्तुत भइदिनुपर्छ त्यो सरकार। यसतर्फ उहाँहरूको चाहिँ ध्यान आकृष्ट भएको छ र अब विषय थप पेचिलो बन्नेवाला छ, कर्मचारीलाई कसरी लिन्छन् र त्यसभित्रका अन्तर्वस्तुहरू कसरी अगाडि बढाइन्छन्। थप कुराकानी गर्दैछौँ, हामीसँग हुनुहुन्छ कङ्ग्रेसका नेता राजन केसी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ न्यूज 24 टेलिभिजन।
धन्यवाद।
अब यसपटक कङ्ग्रेसले प्रयास त गर्यो तर सफल भएन नि, होइन?
हजुर हजुर हजुर।
अब के गर्छ त कङ्ग्रेस? यो अध्यादेशमा विरोध मात्रै गर्ने हो कि
होइन, हेर्नुहोस् न, कर्मचारी भनेको मुलुकको थायी सरकार हुन् र अहिले मुलुक सङ्घीयतामा गएको छ, निश्चित रूपले समायोजन हुनुपर्छ। तर समायोजन हुने नाउँमा कुनै कर्मचारीको वृत्ति विकास चाहिँ रोक्ने, कुनै कर्मचारीलाई चाहिँ दण्ड सजाय नै दिने र एउटा अवसरबाट वञ्चित गर्ने यो गलत कुरा हो भनेर हामीले भनेका हौँ।
अब यसमा कङ्ग्रेसको अन्तर्वस्तुमा अथवा कन्टेन्टमा चाहिँ सबभन्दा बढी चाहिँ आवाज हो कि होइन, मुद्दा मिलेका हिसाबले बोलिदिया हो?
र हजुर, होइन, यो त मैले भने नि, कर्मचारीहरूले सारा कर्मचारी आन्दोलित छ। मैले भने कर्मचारी एउटा थायी सरकार हो र कर्मचारीको वृत्ति विकास अवसरबाट सबै वञ्चित गरेर एउटा चाहिँ सङ्घीय चाहिँ एउटा प्रदेशमा जाऊ, स्थानीयमा जाऊ, त्यसमा तिमीहरूको ढोका सबै बन्द छ भन्ने जस्ता जुन अध्यादेशमा आएको छ त्यो गलत कुरा हो। समायोजना जानुपर्छ, त्यसमा पनि उनीहरूको वृत्ति विकास अवसरहरूलाई चाहिँ यथेष्ट ठाउँ दिएर र एउटा चाहिँ विन विन पोजिसनमा, र राज्यले त पठाउनै पर्छ, राज्यले नपठाउने कुरा होइन। हामी मुलुक सङ्घीयतामा गएका छौँ, नयाँ व्यवस्थामा गएका छौँ, स्थानीय सरकार भएको छ, सङ्घीय सरकार भएको छ, केन्द्रीय सरकार भएको छ। हिजो केन्द्रीय सरकारकै अवस्थामा अब त्यही कर्मचारी सबै केन्द्रमा रहँदैनन्, त्यो कुरा ठिक हो। तर प्रदेश सरकारमा चाहिँ पठाउँदै गर्दा, स्थानीय सरकार पठाउँदै गर्दा उनीहरूको वृत्ति विकासलाई पनि हेरिदिनु पर्यो, अवसरलाई पनि हेरिदिनु पर्यो, सबै ढोका बन्द गर्नु भएन। त्यो अवस्था चाहिँ अध्यादेशमा जारी भएन भन्ने काँग्रेसले आवाज निकालेको हो र सारा कर्मचारी आन्दोलित छन्। यो काँग्रेसले आफ्नो जुन अडान हो त्यो अन्तिम अवस्थामा राख्छ। बहुमतको नाताले पेलेर चाहिँ पास गर्छु भन्ने त्यो गलत कुरा हो।
अब यो कर्मचारीले आन्दोलन गरिरहेको विषय जसरी तपाईँले जाहेर गर्नुभयो, यदि तपाईँहरूले नै विपक्षी हुनुहुन्छ जुन संसदमा, तपाईँहरूले सदनमा यसरी बोलिदिने हो भने त कर्मचारीलाई थप बल पुग्ने भयो, भनेको सेवा त प्रभावित हुने भयो नि जनताका निम्ति।
होइन, हाम्रो आशय सेवा प्रवाहसँग कुरा भएन। हाम्रो आशय भनेको 2074 मै चाहिँ निजामती सेवा ऐन समायोजन ऐन आइसकेको अवस्थामा त्यो ऐनलाई व्यवस्था गरेर अध्यादेश मार्फत एउटा कर्मचारीहरूलाई अवसरबाट र उनीहरूको वृत्ति विकासको ढोका बन्द गरेर जुन अध्यादेश आएको छ त्यो अध्यादेश गलत भयो। केही कुराहरू हो भने त्यो ऐनमै संशोधन गरेर पनि ल्याउन सकिन्थ्यो भन्ने हाम्रो कुरा हो। त्यो कुरा चाहिँ कर्मचारीलाई प्रश्रय दिने, उनीहरूलाई चाहिँ हामीले चाहिँ नचाहिँदो चाहिँ किसिमले चाहिँ उनीहरूलाई चाहिँ उस्काउने त्यो काँग्रेसको मनसा होइन। यथार्थ रूपले कर्मचारीहरूको पनि अवसर र वृत्ति विकासमा अगाडि होस् र विन विन पोजिसनमा हामीले तिनटै तहमा कर्मचारीहरूलाई चाहिँ डिपोर्ट गर्न सकियोस् भन्ने हाम्रो चाहना।
अब हिजो विगतमा हामीले तपाईँको धारणाहरू सुनेका छौँ, तपाईँहरूले भन्नुहुन्थ्यो ब्युरोक्र्याटले चाहिँ सहयोग नगर्दा कतिपय स्थितिमा चाहिँ उनीहरूको अटेरीपनले पनि सेवा प्रवाह अथवा राजनीतिक नेतृत्व लिएका एजेन्डाका विषयहरू सफलतम हुन सकेनन् भन्ने भनाइ थियो। अब अहिले तपाईँले वृद्धि विकासको विषय जोड्नु भएको छ, काँग्रेसका सुझाव होला नि, यो गरिसकेपछि कर्मचारीलाई पनि सही ट्र्याकमा ल्याउन सकिन्छ, हाम्रा सङ्घीयतासँग जोडिएका मर्महरू पनि सम्बोधन गर्न सकिन्छ भन्ने।
त्यो त आइसकेको छ नि। त्यो कुरा चाहिँ हामीले के भन्नु भने कर्मचारीले जुन कुराहरू उठाइरहेको छ जायज कुराहरूलाई, नाजायज कुरोमा काँग्रेसले कर्मचारीलाई चाहिँ सुविधा दिनुपर्छ, अवसर दिनुपर्छ, वृत्तिमा त्यो काँग्रेसले भन्दैन। जायज कुराहरू जुन युनियन मार्फत र सबै कर्मचारी मार्फत आएको छन्, जुन जायज कुरा भनेको अवसर र वृत्ति विकास र चाहिँ यदि स्थानीय सरकार र सङ्घीय सरकारमा गइसकेका कर्मचारी फेरि चाहिँ केन्द्रमा फर्किन सक्दैनन् भन्ने ढोका बन्द छ, त्यो ढोकालाई खुला राख्नुपर्छ र उनीहरूको आफ्नो वृत्ति विकासलाई रोक्नु हुँदैन। कर्मचारी चाहिँ समायोजन अन्तर्गत जानै पर्छ। यो चाहिँ स्थानीय पनि जानुपर्छ, उनीहरू सङ्घीयमा पनि जानुपर्छ, उनीहरू चाहिँ प्रदेशमा जानुपर्छ, त्यसमा दुई मत छैन। कर्मचारी अब केन्द्रमै बस्नुपर्ने अवस्था होइन, तर के जाने क्रममा चाहिँ उनीहरूको ढोका र अवसरलाई बन्द गर्नुहुन्न भन्ने मात्रै काँग्रेसको कुरा हो।
अब मन्त्रीज्यूले भन्नुभयो यसमा चाहिँ परिवर्तनका विषयहरू छन्, यसलाई आत्मसात गर्नुपर्ने विषयहरू छन्, त्यो कर्मचारीले पनि गर्नुपर्छ, हामीले पनि गर्नुपर्छ भनेर त भनिदिनु भयो नि त फेरि।
होइन, मन्त्रीले आत्मसात गर्छु भनेर उहाँले चाहिँ यसलाई फेरि रिभाइज गर्छु र कर्मचारीहरूसँग बसेर हुन सक्ने कुराहरू, दिन सकिने कुराहरूलाई चाहिँ दिने हो। मैले अहिले पनि भने कर्मचारी स्थानीय सरकारमा जानै पर्छ, सङ्घीय प्रदेशमा जानै पर्छ। जाने क्रममा चाहिँ उनीहरूलाई टोटल उनीहरूको अवसरलाई वञ्चित गर्नुहुन्न भन्ने कुरा हो। त्यो कुरा मिल्यो भने चाहिँ यो अध्यादेशले ठिक गरेको ठहर्छ, नत्र अध्यादेश गलत छ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कर्मचारीहरूकै विषयलाई लिएर हिजो यही दलहरूले बोलेका हुन् कि कर्मचारीले जुन दलदलमा यो व्यवस्थालाई फसाएका छन् त्यसकारण पनि विकास र समृद्धिका विषयहरू अगाडि बढ्न सकिरहेको छैन। देशले एकात्मक चिन्तन र व्यवस्थाको प्रतिनिधित्व गरिरहेको छ। तर आज यी दलहरू विभक्त छन्। प्रतिपक्षले भनिरहेको छ कर्मचारी व्यवस्थापनका विषयहरू ठिक छैनन्, यो विधि र प्रक्रिया मार्फत आउनुपर्छ। सत्तापक्ष भनिरहेको छ सब ठिक छ, यसलाई मिलाउने प्रयासमा हामी जसरी लागेका छौँ त्यो विधि सम्मत नै छ। अब यी दुई बहसका बीचमा अहिले कर्मचारीहरू के गर्ने भनेर हेरिरहेका छन् र त्यति मात्र होइन, फाइदा पनि लिइरहेका छन्। उनीहरू आन्दोलनको आवाज चर्को बनाइरहेका छन् स्थानीय तहदेखि सिंहदरबारका विभिन्न मन्त्रालय र विभागसम्म। यसले सबभन्दा बढी घाटा हामीलाई जस्ता नागरिकलाई भइरहेको छ, जसले सेवाका लागि भनेर सिंहदरबारका ढोकासम्म र स्थानीय तहका विभिन्न कर्मचारीसँग भेट्न चाहिरहेका छौँ, खोजिरहेका छौँ। अहिले विधेयकका विषय एउटा बहाना मात्रै हो। यसले कर्मचारीलाई समायोजन गर्न चाहने वा नचाहने भन्ने बहस सिर्जना गरेर फेरि पनि संहिता कार्यान्वयनसँग जोडिएका विभिन्न मुद्दालाई ओझेलमा पार्न प्रयत्न गरिरहेको स्थितिहरू कायम भइरहेका छन्, जसले संहिताका सुखद दृश्यहरू देखाइरहेको छैन, सङ्केत गरिरहेको छैन। हामी चाहन्छौँ यी विषय र विवादहरूलाई सल्टाइयोस्, कम्तीमा जनताले सेवा पाउने विषयहरूलाई सम्बोधन गर्ने प्रयत्न सबभन्दा पहिले राजनीतिक नेतृत्वबाट प्रदान होस्। हस्, आज कार्यक्रम यति नै। आज कार्यक्रम तयार पार्न सहयोग गर्ने क्यामेरामा श्याम हरिपुरा शनिलाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।